सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस्तो अनुभवी हुनुहुन्छ, भन्नुहोस् न, भन्नुहोस्, केही छैन, दुईटा शब्द भन्नुहोस्।
लेख्नुहोस् न। जेएनजीको लागि
जेनजीको लागि हाम्रो गाइजहरू यसरी अब मरणमा पुग्नुभयो, के छ यसको लागि तपाईँ विश्लेषण गर्नुहोस्।
जेएनजीको लागि हाम्रो ठाउँको विकास र अबको जे विरोध भयो त्यो कुराहरू सबैलाई छोडेर हाम्रो ठाउँमा विकास गर्नुपर्छ।
लाइट बाल्नु ल।
जे जस्तो छ त्यो कुराहरूलाई अझ अघि बढाएर सबैजना मिलेर केही गर्न सकिन्छ।
लाइट बाल्नु सबैजना।
गर्न सकिन्छ।
सबैले
सबैजना आज शहीदको सम्झनामा हामी यहाँ दाजुभाइहरू बसिरहेका छौँ। यस कार्यक्रमको सञ्चालन गर्नको लागि निरन दाईलाई आग्रह गर्दछु।
आज 25 गते होइन, बुधबार। ल अब आजको 25 गते 2082 साल भदौ 25 गते हामी बेलुका साँझ 7 7:30 बजे अब दुई चारजना भाइहरू दाजुभाइहरू यहाँ जम्मा भएछौँ, भेला भएछौँ। र यहाँ हाम्रो भेला हुनुको उद्देश्य चाहिँ हाम्रो हिजो र अस्ति 23 र 24मा भएको जे जति नै भयो अब त्यो सबैलाई अवगतै छ होला होइन। अब 50 भन्दा माथि भाइहरूको होइन दाजुभाइहरूको ज्यान गएको हुँदा होइन, अब के भयो, राम्रो भयो नराम्रो भयो त्यो सबैको नजरिया होला आफ्नो होइन। अब जे नै भए पनि होइन, 50 जना त हिजोको दिनमा अस्तिको दिनमा अब they are no more होइन, अब ज्यान गुमाएका छन्। त्यसैले उनीहरूको सम्झना होइन, उनीहरूको सम्मान, उनीहरूको अब श्रद्धाञ्जलीको लागि उनीहरूको आत्माले शान्ति पाओस् होइन, त्यो कामना गर्दै अब त्यही हेतुले चाहिँ आज हामी यहाँ यसरी दुई चारजना दाजुभाइ भेला भयौँ।
चिर शान्तिको कामना।
अब यहाँ आइदिएको सबै भेट भएको आउनुभएको सबैलाई होइन म चाहिँ एकदम धन्यवाद दिन्छु होइन। तेरोबाट केही पनि भएन, कोही पनि भएन होइन, तेरो त कोही पनि छैन क्या होइन, मरेछ क्या तेरो होइन जस्तो भइसकेको थियो। र आज यहाँ यति दाजुभाइ भएर यहाँ हामी अब यति भन्दै होइन अब म धेरै बोल्न पनि नचाहेर अब फेरि भर्खरै आएको भाइहरूलाई पनि केही शब्द जोड्दै अब आज हामी यहाँ आउनु हुनुको उद्देश्य सबैलाई थाहा छ होला होइन।
कता बनाउने? भित्र बनाउने एउटा
अब
दुई चार शब्द भाइहरूको नामबाट।
झन्डाको टुप्पोमा बनाऊ न त ठुलो
तिमीहरू पनि केही भन्न चाहन्छौ भने भन्न सक्छौ र होइन आज हामी यहाँ भेला भएकोमा होइन सबैलाई धन्यवाद दिँदै होइन र अब हामी श्रद्धाञ्जली
यहाँ बनाउने। यो त फुट्यो
दिन होइन दीप प्रज्वलनका साथ होइन अब यो मोमबत्ती बालेर होइन अब यो दिवङ्गत आत्माहरूको होइन तीर्थ शान्ति र होइन सम्झना सम्मानको लागि चाहिँ हामी अब सानो कार्यक्रम गर्न जाँदैछौँ। अब त्यति भन्दै ल धन्यवाद होइन।
ए
भित्रपट्टि झन्डा बनाइदिने एउटा सानो, फेरि
कता कता बनायो, अलि ठुलो बनायो फरक।
टाइम
हुन्छ हुन्छ दाइ, यो झन्डा त अब टुक्क बस्ने।
सारा
अहिले त म अर्कै सोचेर हो कि।
बल्ल आयो कि अघि
त्यो अलि उठ्यो नि,
त धेरै उता गयो।
रहेछ लाइट जस्तो आजको दिनमा एउटाले बाल्थ्यो हुन्थ्यो।
सबैजना लाइट बाल्नु है। हेलो हेलो भन्नुभएको छ। हजुर हजुर, सुटिङ अफ स्याङ्जा बन्दमा चाहिँ स्वागत छ तपाईँहरूलाई। लाइभलाई सेयर गरिदिनु होला है। यहाँ चाहिँ दीप प्रज्वलन हुँदैछ। ल
हेलो।
ओहो, हाम्रो भाइ राजा नि उपस्थित हुनुभएको छ त। आम्मा आमे त के छ, कहाँ हो यस्तो गायक? जेनजी छोड्दैन भ्रष्टाचारी नेतालाई।
जोगाउनु पर्यो नि जे भयो।
भ्रष्टाचारीहरूलाई त छोड्ने कुरै छैन। अब हिजोको दिनमा नमस्कार नफर्काउने टेबल लिएर सबले भेट्छन्।
उतो बालौँ न, उतो दुईटा छोटो, यहाँको दुईटा छोटो बालौँ न।
गीत आउन केटाहरू यार, नेपाली हामी।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
राष्ट्रगान गाइसकेपछि अब फेरि अब दिवंगत आत्माहरूलाई हाम्रो अब देशमा यो
विधानसभा हत्या भएको
2-3 दशकपछिको यो नयाँ परिवर्तन ल्याउनमा आफ्नो प्राणको बलिदान दिएका हाम्रा दाजुभाइहरूलाई सम्झँदै हामी एक मिनट मौन धारण गर्छौँ। धन्यवाद। ल होइन, ल आउन नपाएको कतिजनाहरू होलान् होइन, भोलि अब हामीलाई खबर गरेन भनेर चित्त नदुखाउनु, नरिसाउनु होइन। अब यो हामी बस्दा बस्दै यत्तिकै होइन, यो हाम्रो मनबाट आयो अनि हामीले गरिदियौँ जो जति थियौँ होइन। अब हस्, त्यही हो कुरा होइन।
अबका आउने दिनहरूमा युवाहरू चुप लाएर बस्ने छैनन् भन्ने कुरा पनि बुझिदिनु होला। त्यसै गरी जो जति हुनुहुन्छ यहाँ नेतागिरी गर्दै हिँड्ने भ्रष्टाचारीहरू, नेताहरूका अब पर्दाफास गरेर पनि अब हामी अगाडि बढ्नेछौँ भन्ने मूल नारा पनि हाम्रो रहेको छ। त्यसै गरी ल सबै दाजुभाइहरूलाई धन्यवाद आजको लागि।
धन्यवाद लाइभ it.
ठिक छ, भाइको मनमा अहिले न्युज नगरे पनि आगो छ कि दिमागमा।
हाम्रो ठाउँमा सबैजना मिलेर अब हुनुपर्छ।
के अनि यही हो कि कारण फेरि why we are
सुखमा नभए पनि दुःखमा चाहिँ हामी अवश्य हुनुपर्छ क्या।
भोइसेस छैन क्या, हाम्रो आवाजै छैन क्या। तिमीले आवाज पनि निकालेनौ नि अहिले।
हाम्रो ब्रदरहुडको चाहिँ त्यही हो मेन, सुखमा चाहिँ चाहिँदैन तर दुःखमा चाहिँ एनी टाइम आफ्नो साथ सपोर्टहरू सधैँ यस्तरी नै सबै कुरामा समावेश हुनु पर्यो।
We have no voices क्या होइन, बोल्नुपर्छ है आफूलाई होइन, मन लागेको नलागेको होइन,
सब सिनियर
रिक्वेस्ट गर न ल तिमीहरूले ल दाइ होइन केही भन्नु होइन, यो विषयमा केही के म्याटर छ कि होइन, सब्जेक्ट छ कि होइन, सोधो होइन। दाईहरू छ, हामी मन दाई हो होइन। मैले भाइलाई अहिले जसरी सोधेँ, इन्टरेक्सन हुनु पऱ्यो नि त, कम्युनिकेसन हुनु पऱ्यो, इन्टरेक्सन हुनु पऱ्यो, अनि बल्ल पो एकअर्कालाई बुझिन्छ त होइन।
दाजुहरू त 65 63 नजिकैबाट अँगालेर हिँडेको मान्छेहरू हुनुहुन्छ जुन यस्तो कुराहरू त।
जेनजीको आन्दोलन नै देखियो होइन, जेनजीको आन्दोलन नै गरियो, सबै कुरा भयो, दिप प्रज्वलन कार्यक्रम भयो, सबैतिरको अब विरोध पनि गरियो होइन। हामीलाई नयाँ पुस्ताले अब नयाँ बाटो खोजियो, अब सबैतिर त गरियो, तर अब हामीले वार्ड नम्बर 13 भित्र चाहिँ गर्ने के हो, के गर्नु त पऱ्यो नि, पऱ्यो कि परेन? पऱ्यो। युवा पुस्ताले अब त होइन, अब हामीले चाहिँ उता प्रदेशतिर हेर्ने, नगरपालिकातिर हेर्ने होइन, पुरै सिङ्गो राष्ट्र नै हेर्ने, तर आफ्नो स्थानीय तह नहेर्ने।
आफ्नो गाउँठाउँ नहेर्नु,
आफ्नो घर चाहिँ नहेर्ने।
अब स्थानीय तहबाट चाहिँ कसरी सुरुवात गर्ने त, त्यो कुरा पनि त चाहियो नि। हामी सबै युवा छौँ होइन, यत्रो युवा छौँ, दीप प्रज्वलन कार्यक्रम गऱ्यौँ
डाइरेक्ट गएर झकझकाउने, अब त डाइरेक्ट जाने होइन, जुन कार्य हो
समाजमा के कस्तो गतिविधिहरू भइरहेछन्,
होइन। अब खास त जड त हाम्रो स्थानीय तह हो नि त। हामीलाई सबैभन्दा बढी थाहा भएको प्रदेश, नगरपालिका, सङ्घभन्दा बढी त हामीलाई स्थानीय तहको बारेमा थाहा छ होइन। हाम्रो स्थानीय बासिन्दाहरूको बारेमा थाहा छ, को कहाँबाट कति माथिसम्म उठ्यो त्यो बारे त बुझ्नु पऱ्यो नि त, पऱ्यो कि परेन? पऱ्यो। अब भन्दा सबैभन्दा पहिलो सुरुवात त हामीले होइन जेनजी पुस्ताले परिवर्तन नै खोज्छौँ भने सबैभन्दा पहिला स्थानीय तहबाट सुरु गर, सबैभन्दा पहिला वार्डबाट सुरु गर, समाजबाट गर होइन, आफ्नो गाउँबाट गर, टोलबाट गर, नगरपालिकामा जाऊ, तर अराजकता चाहिँ नमचाऊ भन्ने मेरो विचार हो है। अब सबै दाजुभाइहरू हुनुहुन्छ, सबै आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, अब तपाईँहरूको विचारमा पनि केही होला, अब सबैको एक एकवटा सुनौँ न केही होइन। अब मैले चाहिँ यस्तो गर्थेँ मेरो ठाउँलाई भन्ने केही त होला प्लानिङहरू होइन। जस्तै जेनजी पुस्ताले त हामीलाई धेरै कुरा सिकायो नि त, अहिले सिकायो, विरोध गर तर त्यो अराजकता नमचाऊ भन्ने कुरा पनि सिकेँ। अब हामीले पनि त वार्ड नम्बर 13 भित्र चाहिँ यो खालको परिवर्तनबाट सुरु गर्छौँ भन्ने केही होला तपाईँहरूको दिमागमा पनि।
लाइट लाइट लाइट।
अब कसो म त सबैभन्दा पहिला हजुरहरूसँग प्रसङ्ग बुझ्न चाहेँ है, हजुरहरूको प्रसङ्गबाट के हजुरहरूको राय सल्लाह छ त्यो बमोजिम जाने त मेरो कर्तव्य हो, मेरो रेस्पोन्सिबिलिटी हो, मैले गर्नुपर्ने कुरा हो।
तिम्रो दिमागमा चाहिँ के छ? होइन, एज अ होल अब तिमी अलिकति होइन कुराहरूलाई कन्टम्प्लेसन गरेर होइन अथवा कम्युनिकेट गरेर गर्न सक्छौ, तिमीलाई यो एबिलिटी छ नि। तिमीले आफ्नो साथीभाइहरू सबैलाई बुझ्दाखेरि चाहिँ तिमीलाई के लाग्छ त, अब हामी के चाहिएको हामीलाई होइन, के गर्दाखेरि ठिक होला होइन? अब जस्तै मैले कुरा गरेँ भने म आफ्नो जेनेरेसनको राखौँला अथवा आफूभन्दा अगाडि देखेको कुराहरू राखौँला, अब तिमीहरूको त मैले होइन बुझ्न सक्दिनँ, तिमीलाई चाहिँ के लाग्छ?
हजुर, करेन्ट सिचुएसनलाई हेर्दा चाहिँ जेनजी पुस्ताले खोजेको भनेको यति बेला कुनै पनि दलका नेताहरू, कुनै पनि शासकहरू खोजेको छैन है। अब अहिले कन्टेक्समा हेर्ने हो भने नेपालमा सबै युवाहरूले कस्तो रोजेका छन् भने यदि जो पनि व्यक्ति आउँछ त्यो व्यक्ति मात्र भएर आउने होइन कि त्यो पुरै समाज रूपान्तरण गर्नको लागि आउने खालको व्यक्ति खोजेका छन्। मेरो विचारमा चाहिँ मैले चाहिँ के खोज्छु भन्दाखेरि यदि कोही नेतृत्व गर्न आउन सक्छ भने त्यसले आफ्नो मात्र आफूलाई मात्र देखाउन होइन कि स्थानीय तहबाट सङ्घसम्मको रूपान्तरण गर्नको लागि उभिएर आउनुपर्छ।
13को कन्टेक्स्टमा चाहिँ हाम्रो यहाँको कन्टेक्स्ट नै यहाँको कन्टेक्स्टमा यो अघि तिमीले भनेको चाहिँ अब एज अ होल कन्ट्रीको कन्टेक्स्ट,
यकिन नै गरेर यो मान्छेले गर्न सक्छ, यसले गर्छ भने अब सबैभन्दा पहिला चाहिँ हाम्रो युवा पुस्ताहरू एक हुनु जरुरी छ है। अब एक हुनु जरुरी छ। युवा पुस्ताहरूले एक भएर फेरि कस्तो भन्दाखेरि नातावाद र कृपावाद भन्दा पनि जो मान्छे सही हो, जो मान्छेले काम गर्छ, जो मान्छेको नेतृत्वसिप छ, जसले आफ्नो स्थानलाई माथिसम्म पुऱ्याउन सक्छ त्यस्तो व्यक्ति छान्यो भने राम्रो हुन्छ।
हाम्रो यो लोकल बडिजमा चाहिँ अब
सबैभन्दा पहिले चाहिँ युवा पुस्ता एक हुनु पऱ्यो। अब यही हाम्रै सबै हजुरहरूलाई नै थाहा छ वडा
पढे लेखेको चाहियो।
सबसे अब कोलाबोरेसन हुनु पर्यो।
नम्बर 13 भित्र होइन आफ्नो आफ्नो क्याटेगोरीको मान्छेहरूको आफ्नो आफ्नो ग्रुप छ नि त, छैन र?
तिमीहरू अब भयो अहिले यस्तो यसरी नै अब दाइहरू छ हाम्रो भयो, सबैजना कोलाबोरेसन एक आपसमा के कस्तो छ, कसको मनमा के विचारहरू छ होइन, त्यो भन्नुभयो भने चाहिँ त्यसपछि निस्किन्छ अब गर्ने के।
छ नि, आफ्नो आफ्नो ग्रुप छ। त्यो आफ्नो आफ्नो ग्रुप बनाउनु भन्दा सबैका कुराहरू के के हुन् त्यो कुराहरू मिलाएर सबै मिल्नु जरुरी मेरो विचार चाहिँ त्यो।
पहिला त कोलाबोरेसन सबको मनमा के कस्तो छन् इच्छा आकाङ्क्षाहरू,
टाइम टाइममा भेला भएर मिटिङ भइराख्नु पर्यो, सङ्कल्पहरू निकाल्नु पर्यो भन्ने कुरा।
बरु एउटा ग्रुपै बनाउनु पऱ्यो कि, मेसेन्जर ग्रुप हुन्छ कि
यस्तो के
मेसेन्जर होइन, भेला हुने सबै अब यङहरू केटाहरू
यस्तो ग्रुप होइन कि युनिटी चाहियो के।
होइन, मतलब यस्तो।
अब ऊ कुरा थाहा भयो नि त, अहिले हामीलाई थाहा थिएन नि त उसको मनमा नि त्यस्तो कुराहरू रहेछ, नापावाद किर्तावाददेखि लिएर त्यो कुराहरू अब अहिले खुल्यो यहाँ, अब भाइ पनि त रहेछन् है भन्ने हामीलाई बल्ल थाहा भयो नि त।
हाम्रै वार्ड नम्बर 13मा धेरै नै कुराहरू गइरहेछ कि अब कतिपय मान्छेलाई थाहा छ यो मान्छेले गैर कानुनी काम पनि गरिरहेछ होइन, यो मान्छेले गर्नु नहुने काम गर्नुपर्ने काम सबै गरिरहेछ भने सबै कुरालाई थाहा छ, तर कोही थाहा भएको मान्छेहरू पनि मुख खोलेर बोल्न सकिएछ? सकेको छैन नि त। अबको पालामा मुख बन्द गरेर होइन, तिमीले सक्दैनौ भने तिमीले अर्कोलाई पास गर होइन, अर्को अर्को पास
जो बोल्छ त्यो टाउकोलाई बिच्चिन्छ,
एक्ज्याक्टली भोइसेस चाहियो।
गर, त्यसरी सबैजना मिल, सबैजना मिलेर त्यो को हो त्यो शोषण गर्ने मान्छे त्यसको विरुद्धमा बोल न, त्यो गर्नु सक्नु पऱ्यो नि त।
अब जस्तै तिमीलाई के अब होइन, जस्तै तिमीले अहिले बोल्दै गर्दाखेरि एज अ तिमी इन्डिभिजुअल मात्र नभइकन मैले चाहिँ तिमीलाई एज अ के तिम्रो जेनेरेसन नै भनेर हेरेँ कि होइन, तिम्रो यो कुराहरू भावनाहरूलाई के होइन।
बहिष्कार गर्ने।
जस्तै मैले पनि अब तिमीले म बोलेको भनेर नठान्ने कि होइन, मेरो एज अ होल जेनेरेसन अथवा होइन मेरो मिलेनियल होइन बोलिरहेको छ भन्ने सुन्नु सोच होइन। जस्तै मैले चाहिँ तिमीले भन्यौ नि त हामी आफ्नो ठाउँबाट चाहिँ सुरु गर्नु पर्यो
हो, सबैभन्दा फर्स्टमा हामी हाम्रो ठाउँबाट सुरु गरौँ न।
होइन, त्यो कुरा चाहिँ के होइन, ल भयो माथि होइन देशमा जे भयो नि भयो होइन, तर हामीले आफ्नो ठाउँमा सुरु गरेनौँ भने त केही पनि हुँदैन।
हो
अब के सुरु गर्ने त नि भन्दै गर्दाखेरि तिमीले भन्यौ होइन बोल्नु पर्यो होइन, आफूले देखेको होइन व्यक्ति होइन नराम्रो भइरहेको देखेपछि बोल्नु पर्यो, आवाज उठाउनु पर्यो होइन, चुप लागेर बस्नु भएन, नदेखे जस्तो गर्नु भएन होइन।
हो
तिमीले भन्यौ त्यो होइन। अब एज अ होल तिमीले अब जेनजीले चाहेको होइन, त्यही न्यू के भन्छ कुनै पनि पार्टीसँग सम्बन्धित नभएर नयाँ होइन नेतृत्व जो चाहिँ होइन एउटा निकास दिन सकोस् होइन। त्यो अब त्यो देशको पनि आवश्यकता त्यही हो र हाम्रो ठाउँको पनि हाम्रो वार्डको पनि आवश्यकता त्यही नै छ क्या होइन। हरेक यो देशको हरेक कुना काप्चाको होइन आवश्यकता यही नै हो। तर यो भन्दै गर्दाखेरि अब होइन जस्तै स्थानीय त म एज इन पर्सनल्ली मैले चाहिँ यो 13 नै मेरो घर हो जस्तो महसुस हुन्छ क्या मलाई क्या होइन। मेरो तोरीखोलाको घर मात्र नभएर कि यो एज 13 वार्डै मेरो घर हो जस्तो लाग्छ क्या। हामी सबै 13 भित्र भएको ब्रदरहरू हो जस्तो लाग्छ क्या होइन, ब्रदर्स एन्ड सिस्टर्स होइन। मैले चाहिँ त्यसरी सोच्छु होइन। अब यहाँ तिमीले भनेको यहाँको चेन्जको लागि के यो जस्तै यसलाई घर भनेर हेऱ्यौँ होइन, आफ्नो घरलाई कसरी सुधार्ने त होइन? त दाजुभाइ बिच सल्लाह हुनु पऱ्यो नि त पहिला त होइन, आमा बाउहरू होइन दाजुभाइहरू बिच सल्लाह हुनु पऱ्यो होइन। सल्लाह यो आवाजै छैन त अनि कसरी सल्लाह हुन्छ?
त्यही भएर प्रोप्रेट हुनु पऱ्यो क्या, भेला हुनु पऱ्यो,
बोल्नु पऱ्यो होइन, what is right what is wrong होइन, त्यो बेसिक लाइनै छैन क्या होइन।
हो, दाइले भनेको सही हो।
त्यो गराउनु पर्छ है अब यो विषयमा चाहिँ।
पहिलो कुरो त युनिटी
अब
अब अहिलेको कन्डिसन हेर्ने भने यहीँ हामी यत्रो युवाहरू छौँ, यत्रो मान्छेहरू छौँ।
चाहियो के हाम्रो सबै युथहरूमा।
अब कतिपय अनुहारलाई कतिपय अनुहारले पहिला नचिनेको पनि थिएन। त्यो त हाम्रो युनिटी नभएको कारण हो नि त, हामीले चिन्न नसकेको होइन।
त्यही हो, अब त्यो गराउनु पर्छ तिमीले भनेको राइट हो।
अनि सोसियल उस भएन क्या, जस्तै यस्तो हो क्या।
जुन गर्छु भनेर अगाडि गएको मान्छे देखै परेनन् के, बुझ्यो नि?
लामखुट्टे तोरीखोला सिस्नेरी भनेर छुट्याउनु भएन कि।
जुन।